सबैजनाले बाबाको लागि प्रे गरिदिनुहोस् होला है। डक्टरले एक्सरे पनि गराइदिनु भयो।
मलाई यसमा भन्नु चाहियो।
डेटै।
वाटर बोतल लिन छिटो दाजु को गाडी आयो, गाडी आयो। फोनमा आएको हेर्नु है, फोनमा आएको, स्कुल हिँड्नेलाई फोनमा आएको।
लु, म चाहिँ यहाँ बाबालाई दबाई बनाइदिनु पर्यो, पदिना है। अनि यहाँ चाहिँ यो चाहिँ खास भने हामी घोर्ले पत्ता पनि भनिन्छ। यो चाहिँ ग्यासहरू भयो, भुँडी दुख्यो भने चाहिँ जाति पनि हुन्छ अरे। बाबालाई भुँडी पनि दुखिरहेछ भने बाबाले चाहिँ खानै खानु हुँदैन, कुनै के भयो, खानै रुचाउनु हुँदैन। ज्वरोले गर्दाखेरि चाहिँ पुरै मुख खल्लो छ भन्नुहुन्छ है। अलिकति दबाई बनाइदिनु पऱ्यो, पदिनाको रस, मुख खोलिन्छ कि भन्नुहुँदै थियो। नमस्ते सबैजनालाई, फेरि पनि मेरो नयाँ ब्लगमा है हजुरहरूलाई स्वागत छ। र आज भने चाहिँ अलिकति ढिलो ढिलो भइरहेछ है। अनि किन भन्दाखेरि चाहिँ बाबा चाहिँ हाम्रो अलिकति बिमारी हुनुहुन्छ नि त, अलिकति भन्दा पनि ज्वरो अहिलेको अब ज्वरो निकै सताउँछ ज्वरोले त है। ज्वरोको बिमार चाहिँ 3-4 दिन भइसक्यो है। अनि आज म डक्टर देखाउनु लानु पऱ्यो भनेर सोचेको थिएँ, तर आज फेरि बाबा मान्नु भएन, आज नजाउँ भन्नुभयो है। अनि अब आज लानु पाइनँ। अनि त्यसले गर्दाखेरि अनि घरमा अलिअलि ल्यानत्यान गर्दा ओर्दा अनि घाँस काट्नु चाहिँ आज ढिलो ढिलो निक्लिरहेको छु बारीमा है। अब चाहिँ घाँसहरू काट्ने, अनि भयो भने भोलितिर चाहिँ लानुपर्छ होला बाबालाई, किन आज चाहिँ मान्नु भएन, फेरि अलिकति नुहाइधुवाइ पनि गरेको छुइनँ भन्नुभयो नि त। अनि आज चाहिँ म नुहाइधुवाइ सफा सुग्घर गरिदिनु पऱ्यो बाबालाई है। अनि भोलि भयो भने चाहिँ जाति भएन भने चाहिँ लान्छु। अलिकति अब ज्वरो त निकै साह्रो त होइन, मतलब ज्वरोले चाहिँ निकै सताएको छ है, त्यस्तो भइरहेछ नि त बाबालाई चाहिँ। अनि त्यस्तै छ है गाउँ घरमा अब प्रब्लमहरू है। अनि अब म चाहिँ घाँस काट्ने, रन्जु चाहिँ नानी लिएर चाहिँ स्कुल गएको छ है। अब मेरो घाँसहरू काट्नु के गर्नु है, आजको काम चाहिँ अब अलिकति ढिलो ढिलो सुरु स्टार्ट गर्नु गइरहेको छु है। अनि आज अब दिनभरिको भ्लगिङमा है के हुनेछ बन्दै गर्नुहोस् होला मेरो भ्लगमा। ल, प्लानिङ अलिकति फेरि चेन्ज भयो है। अनि म चाहिँ घाँस काट्दै थिएँ, फेरि अहिले सोचेँ बाबालाई हस्पिटल लिएर जानुपर्छ होला भने फेरि मान्नुभयो बाबा, देखाइराखेर आउने अरे। अनि बाबालाई देखाइराखेर आउने हस्पिटल है। ज्वरो चाहिँ अब अहिलेको चाहिँ एकदमै हाम्रो अब यहाँ मात्रै होइन होला, सायद सबै जग्गा होला, ज्वरोको चाहिँ एकदमै देखिन्छ। पल्लो घरको, हाम्रो यहीँ पल्लो घरको बडीलाई पनि एकदमै साह्रो परिरहेछ ज्वरोले हो। अनि हाम्रो बाबा चाहिँ फेरि साथमा चाहिँ के हुनुहुन्छ भने अलिकति कमजोरी हुनुहुन्छ नि त, त्यसले गर्दा अलिकति अब बेसी अब बिमारले भेट्यो भने पनि कमजोरी भइहाल्नुहुन्छ है। त्यसले गर्दाखेरि चाहिँ अब डक्टर देखाएर चाहिँ ल्याएकै राम्रो होला जस्तो लागेर चाहिँ लु अब चाहिँ फेरि डक्टर देखाउनु जाने हो।
यो चाहिँ म एक्लैलाई सब्जी पकाउन आँटेको अब।
बाख्रालाई बाख्रालाई के हाल्ने?
बाख्रालाई भइहाल्छ, भोक्कै राखिदिन्छु, गहुँ ढडियाएर यति यति राख्दैन भइहाल्छ। को घाँस काटिबस्छ, त्यति गहुँ दिनुपर्छ कि ए बाख्रा चुप लागेर बस्छ।
गाडी त आइपुगेन त हौ, अरूभन्दा पनि नाम लेखाएको ढिलो हुन्छ होला फेरि, कति बेला आउने हो। बिस्तारै लड्छ, उँधोपट्टि बस्नु।
फोन कहाँ हो, स्कुलमा भात लानु पर्यो।
आउनु आउनु। ल बाबालाई हस्पिटल डक्टर देखाएर पनि ल्याएँ मैले चाहिँ है। अनि बजारमा चाहिँ गरम बेसी, हस्पिटलमा एकदम भिड, भिडियोहरू केही पनि बनाइनँ मैले चाहिँ। एकैचोटि अब घरमा आइपुग्यो है, गाडी लिएरै गएको थियो जानु चाहिँ, आइ पनि पुग्यो।
रन्जु त झन् तपाईँहरू गएदेखिको म यहाँ बसेको भात पनि खाएको।
भात खाएको छुइनँ हामी पनि, केही नखाएको, अब खानुपर्छ।
एक्लै के अल्छी लाग्दो बाबा,
एक सुर्किदिएको यो
किनभने सबै खाइसकेपछि
बाबालाई चाहिँ ब्लड टेस्ट एक दुई दिन त्यसो आउनु।
लुगा फेर्दैनौ तिमी? आम्मामा, गरम भयो बाबा।
राखेको छ फेरि।
आज चाहिँ मैले बाबालाई
मेरो उयो छु म। मेरो मम उसको।
यो बाबा।
नि बजार गएर मोमो लिएर आएको।
यो दबाई बाबाको।
यो कसको दबाई हो?
रियानलाई चाहिँ धुलाई दिनुपर्छ, 2:30 भइसक्यो, ऊ लुगा फेरेको
जाऊ लुगा फेर।
यो चाहिँ कसको दबाई हो?
अन्त यो चाहिँ एक्सरे, बेसी चाहिँ घ्यार घ्यार भएर चाहिँ डक्टरले एक्सरे पनि गराइदिनु भयो हो। यसरी कफ घ्यार घ्यार भएर। तर एक्सरे रिपोर्ट चाहिँ राम्रै रहेछ, त्यस्तो उयो छैन अरे। र पनि कफ चाहिँ अब उयो गर्ने खोल्ने दबाई दिनुभएको छ हो। यहाँ चाहिँ छ दबाई बाबाको, यो चाहिँ चेक गर्नुपर्छ।
अझै मामा मोमो खाने प्लेट।
यो चाहिँ डेढ डेढ चम्ची दिनमा हो, खाना खाएर डेढ डेढ चम्ची हो।
यसमा मोमो
यो चाहिँ हो खाली पेटमा बिहान एउटा ग्यासको हो यो खाली पेटमा।
ग्यासको।
यो पनि खाली खाना खाएर एक एकवटा यो 3 टाइम हो। यो चाहिँ
बेसी दबाई खायो भने किडनी जान्छ।
यो दबाई भयो। अनि यहाँनिर चाहिँ छ।
यो के हो पढ्नु त?
त्यो पनि खाना खाएर।
यो चाहिँ खाना खाएर 3 टाइम हो, यो पनि खाना खाएर 3 टाइम, 10 दिनको यो हो। अनि यहाँ छ।
दुई र चार चौबिस।
यो पनि खाना खाएरै।
यो पनि
यो चाहिँ
यो पनि
एक एकवटा खाली पेटमा बिहान यो।
कति खाइसक्नु तपाईँले?
यो चाहिँ बाबाको डक्टरी कागज। यो समाउनु समाउनु नि भयो बाबा। हँ, अब यो खानु कि यो 2 चम्ची 1.5 चम्ची हो। अनि यो त खाली पेटमा खाने रहेछ। यो एक एकवटा दिनमा एक एकवटा, यो एक एकवटा।
दुईवटा एकै तालमा?
होइन हौ, यो डेढ डेढ चम्ची गर्दै खानु 3 दिन, ए 3 टाइम, 1.5 चम्ची 3 टाइम यो चाहिँ। अनि साथमा चाहिँ एक्सरे पनि गराएँ आज है। यो चाहिँ हो, यो पनि 3 टाइम, यो पनि 3 टाइम, यो पनि खाँदा हुन्छ एक एकवटा। यो एउटा, यो एउटा, अनि यो त उयो भयो होइन। अर्को कहाँ छ यो? यो पनि एउटा खाँदा हुन्छ यसको पनि।
खै?
यो हो यसको।
हालिदिएर।
यो यसको हो, यो चाहिँ यसको। ल, दबाई चाहिँ यति दिनुभयो हो। गरम भएको छ बाबाले चाहिँ अहिले चाहिँ। सर्ट लाउनु बाबा, ए सर्ट लाउनु, भेस्ट ल्याइदिउँ?
भेस्ट ल्याइदिनु पर।
के खानु पऱ्यो?
बीच काट के मोमो खाना है।
भाइले मोमो मोमो खानु पाएन अब।
ए, यो बिसिन बाहिर बस।
बीच काट के मोमो खाना है।
त्यहाँ बस्दै गर्नु।
बीच काट के मोमो खाना
हालिदिउँ।
है।
छोराले पोका मोमो बोकेर बस्यो।
उइ।
पर्छ नानी, म अहिले उयो गरिदिन्छु।
ओके। म यस्तो खान्छु मोमो। मलाई पाँचवटा हालिदिनु, छवटा हालिदिनु, सातवटा, मलाई 10वटा हालिदिनु।
आज खाजा के पठाइदिँदै आमाले भन न।
इधर खोलता हूँ।
दुधुबिरको।
1.5 चम्ची भन्छु।
ओए अचार। यस। पत्ता।
यो चाहिँ 1.5 चम्ची हो नि। उसलाई चाहिँ मोमो ल्याइदिएको, ऊ अघिदेखि मोमो खान्छु मोमो खान्छु भन्दैछ।
पत्ता।
अहिले मै अलिअलि हालेको।
उही।
चिया ब्ल्याक।
वाउ।
यो चाहिँ भाइलाई मात्रै होइन, सबैलाई ल, आमाहरूलाई नि ल।
म हाल्छु यहाँ।
एकछिन म हालिदिन्छु।
एक एकवटा। ओके।
मलाई भोक लाग्यो नि।
अघि खाएर जाऊ भनेर मैले।
हेलो हेलो।
लु 5वटा अरू आमा बाबा दिदी ल।
फाइभवटा मात्रै मलाई।
लु 6वटा ल, लु 6वटा।
सिक्सवटा।
पिरो छ खाने?
अचार ऊ त्यहाँ हालेर खाऊ यहाँ।
ए भुट्टा।
बाटोमा हटाइदियो भने त उँधो बोरामा उठाएर सोर्सा बनाएर
यसले।
डक्टर देखाएर पनि ल्याइ पुरै।
टु खाइसकेछ।
के भन्छ अरे?
टाकटुक किराले खाएछ पुरै, दाना छैन भित्र खोस्टामा। त्यो दबाई खाएको आप्पाले यहाँ अहिले म हालिदिन्छु।
कम्ती यति हालिदिनु यति म बनाउने।
म दिन्छु। तपाईँ।
यो कसरी खिच्छ?
के?
यो यहाँ राख्नु न। यो कसरी खिच्छ?
कुन त नि कसरी?
यो कसरी त? यो उच्च उबालेको छ नि।
सबभन्दा ठुलो रुचु रहेछ, रुचुले दोहोऱ्याउँदै लानु ल। सबभन्दा ठुलो रुचु रहेछ। रुचुले भनेको मान्नु सबले ल, मान्दैन?
नानी, भातमा आइदिएको छु।
ल अब भने चाहिँ रात पनि पर्न आँटिसकेको छ। म चाहिँ आज अचानक है बाबालाई लिएर हस्पिटल जानु पर्यो। कारण किन भन्दाखेरि चाहिँ बाबा चाहिँ अब बिमारी, अस्तिदेखि नै बिमारी हुनुहुन्थ्यो है, ज्वरो आइरहेको थियो। ज्वरो आएकोले गर्दाखेरि चाहिँ खाना नै एकदमै खानु मन गर्नुहुन्थेन नि त, अलिक विक पनि हुनुभयो है बाबा। र बिहानै मैले जाउँ भनेको थिएँ, बिहान चाहिँ अलिक मान्नु भएन। अनि त्यसले गर्दा अलिकति ढिलो ढिलो गरेर भए पनि फेरि मान्नुभयो है जाउँ है भनेर। अनि बाबा निकै साह्रै पाऱ्यो नि त। अनि विक पनि एकदमै विक हुनुभएको थियो है, खाना नखाएर खाना नखाएर पहिल्यैदेखिको बाबा चाहिँ बिमारी अब हुनुहुन्थ्यो है, विक हुनुहुन्थ्यो। अनि त्यसले गर्दा फेरि अनि अचानक ज्वरोले गर्दा त झन् अब निकै विक नै बनाउनु भयो, खानाहरू नखाएर है। त्यसले गर्दा डक्टर देखाउनु चाहिँ एकदम हामीलाई करै लाग्यो। अनि बाबालाई लिएर बिहानै जानेको सल्लाह भएको थियो, बाबा मान्नु भएन। अनि ढिलो ढिलो भए पनि पछि चाहिँ जान्छु भन्नुभयो, अनि लिएर गयौँ है। अनि सबैजनाले बाबाको लागि प्रे गरिदिनुहोस् होला है, चाँडै निको होस् भनेर। अनि अहिले चाहिँ अब खानाहरूको दबाई पनि ल्यायौँ, अनि ज्वरोको दबाई है धेरैवटा। अनि कफहरू पनि बसिरहेको थियो बाबाको चाहिँ, एकदम घ्यार घ्यार गर्नुहुन्थ्यो। अनि चेस्टको हामीले एक्सरे पनि गरायौँ है, एक्सरेको रिपोर्ट चाहिँ राम्रै निक्लेको छ है, राम्रै छ भन्नुभयो डक्टरले, त्यस्तो उयो त छैन, तर कफ चाहिँ अलिकति उयो भएर छ। अनि दबाईहरू दिनुभएको छ है। अनि चाँडै ठिक होस् भनेर सबैजनाले है प्लिज प्रे गरिदिनुहोस् होला बाबालाई है। अनि त्यस्तै थियो आज चाहिँ अब अचानक हस्पिटल जाने काम परेर बाबालाई लिएर गयौँ है। अब बिमारी मान्छेलाई लिएर त जानै पऱ्यो है। अनि एकदमै विक हुनुभएको थियो नि त बाबा। र आजको भिडियो चाहिँ अब त्यस्तै मैले बनाएँ है। अनि आजको भिडियो पनि अब यतिमै समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाइदिँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।